तपाईहरुले देख्न सक्नुहुन्छ भिडियोका तलपट्टि रातो बटन सब्स्क्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसके पनि एउटा छेउमा घन्टी देख्न सक्नुहुन्छ, यो घन्टीलाई पनि टच गर्नुहोला र एक लाइक गर्नुहोला। यदि तपाईहरुले यो सब्स्क्राइबको बटनलाई टच गरिसक्नु भएको छ भने तपाईहरुले दोबारा गर्नुपर्ने छैन। जो जसले यो सब्स्क्राइब गरिसक्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई यस टेक्निकल पिकेमा। आजको यो भिडियो धेरै नै महत्त्वपूर्ण छ, किनकि आजको यस भिडियोमा मैले इमोको यस्तो सिम्पल तर इजी ट्रिक बताउने छु, जुन ट्रिकले गर्दा तपाईहरुलाई एकदमै सजिलो हुनेछ। हुन त धेरैलाई थाहा हुन सक्छ यस ट्रिकको बारेमा, थाहा भए तापनि तपाईहरुमध्ये कोही कोहीलाई थाहा नहुन पनि सक्छ। ब्लक भएको कन्ट्याक्टलाई कसरी अनलक गर्ने भन्ने बारेमा छ आज यस भिडियो इमोमा। यदि तपाईहरुले इमो चलाउनुहुन्छ भने ब्लक कसरी गर्ने र ब्लक गरेको मान्छेलाई कसरी अनलक गर्ने, खोल्ने भन्ने बारेमा छ। यदि तपाईले पनि यसको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। लौ त साथीहरू सुरु गरौँ। त्यसको लागि साथीहरू आफ्नो मोबाइलमा भएको इमोलाई ओपन गर्नुहोला। इमोलाई ओपन गरिसके तपाईँको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ। तपाईँले सबभन्दा तल देख्न सक्नुहुनेछ तीनवटा धर्सा, यो धर्सामा टच गर्नुहोला। धर्सामा टच गरिसकेपछि तपाईँले सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि तपाईँ तल जानुहोला। तल गइसकेपछि तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ ब्लक कन्ट्याक्ट, तपाईँले यसमा टच गर्नुहोला एकचोटि। यसमा टच गरिसकेपछि तपाईँले जति पनि ब्लक गर्नुभएको छ ती यहाँ सो हुनेछ सबै। मैले देख्न सक्नुहुन्छ मेरो तीनवटा भएको छ, बनाएको थिएँ मैले, तीनवटालाई ब्लक गरेको थिएँ। यिनलाई कसरी अनलक गर्ने त देख्न सक्नुहुन्छ छेउमा एउटा अनलक, यो अनलकमा तपाईँले एकचोटि टच गर्नुहोला। अनलकमा फेरि यता तपाईँले टच गर्नुहोला, देख्न सक्नुहुन्छ यो अनलक भइसकेको छ। यही तरिकाले तपाईँले ब्लक गर्नु भएको छ भने कसैलाई अनलक गर्न चाहनुहुन्छ भने यही तरिकाले तपाईँले अनलक गर्न सक्नुहुनेछ। अब सिम्पली म ब्लक कसरी गर्ने त, म कन्ट्याक्टमा गएँ। कन्ट्याक्ट गइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यसलाई ब्लक गर्नको लागि तपाईँले यस माथि नाममा टच गर्नुहोला। त्यसपछि तपाईँले तल देख्न सक्नुहुन्छ ब्लक, यसमा टच गर्नुहोला। टच गरेपछि तपाईँले देख्न सक्नुहुन्छ are you sure you want to block this contact, तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँ ब्याक जानुपर्ने हुन्छ। ब्याक गइसकेपछि तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ ब्लक, ब्लकमा टच गर्नुहोला। यस गरिसकेपछि तपाईँको त्यो कन्ट्याक्ट ब्लक हुनेछ र तपाईँले त्यसलाई अनलक गर्नको लागि फेरि तपाईँले तल गएर सेटिङमा गएर अनलक गर्न सक्नुहुनेछ। आजलाई भिडियो यति नै थियो। तपाईँलाई कस्तो लाग्यो? यदि मन परेमा लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला। यदि इमोको ट्रिकको बारेमा अरू जान्न चाहनुहुन्छ भने भिडियोका तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, त्यसको लागि पनि म भिडियो बनाउनेछु। आजलाई यति नै, हवस् त, धन्यवाद।